नेताहरूको चाहिँ यो सङ्घीय मानसिकता, के अरे संघीयता विरोधी मानसिकता भनेको अलिअलि त्यस्तो पनि हो। तर अहिले हामीले चाहिँ यो के अरे म सरकार प्रवक्ता भइसक्यो पनि भन्छु, अहिले यो सबै चिजहरूलाई चाहिँ अलिकति म्यानेजेबल बनाउनुपर्छ। अब हामी अलिकति व्यवस्थित गर्नुपर्छ। तलका समस्याहरू धेरै बल्झिए, संघीयतामाथि प्रश्न उठ्न थाल्यो, प्रदेश सरकारमाथि प्रश्न उठ्न थाल्यो भन्ने चाहिँ कुराले गर्दाखेरि अन्तर प्रदेश परिषदलाई अब व्यवस्थित गर्नुपर्छ भन्ने सोचमै छौँ हामी। यसलाई तपाईँले पनि साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अर्को राष्ट्रिय समन्वय परिषद भनेको कानुनी प्रबन्ध मात्रै हो, संवैधानिक प्रबन्ध होइन त्यो। अलिअलि चाहिँ यो अन्तर प्रदेश परिषदलाई चाहिँ ड्रिल अलिकति त्यसलाई चाहिँ ओझेलमा पार्नको लागि होला कि या चाहिँ समिति तपाईँको यो जिल्ला समन्वय समिति महासङ्घको चाहिँ प्रतिनिधिहरू गएर चाहिँ भन्ने भयो, हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूहरू जो जो हुन्छ, नगरपालिका सङ्घ छ, नगरपालिका सङ्घले भन्ने भयो, गाउँपालिका राष्ट्रिय महासङ्घले भन्ने भयो, होइन। त्यस कारणले कानुनी प्रबन्ध के गरेको भनेदेखि त्यसो भए त तिनवटै तहको सरकार एकै ठाउँमा बस्ने एउटा संरचना कानुनी प्रबन्ध गरौँ न त भनेर यसलाई नेगेटिभली नहेर्ने। राष्ट्रिय समन्वय परिषद जुन बनाएको छ नि, त्यो चाहिँ अन्तर प्रदेश परिषदमा दुई तहको सरकारको मात्रै एउटा चाहिँ छलफल हुने भयो,